कसलाई प्रधानमन्त्री बनाउने भन्दै नेपाली सेनाको मुख्यालय अगाडि जेनजी समूहका युवाहरूबीचै कुट्टाकुट भएको छ। उनीहरू विभिन्न नामको समर्थकको रूपमा देखिँदै एकअर्कामा कुट्टाकुट गरेका हुन्। अहिले सुन्धारातिर विचित्रको दृश्य देखिँदैछ। सडकबाटै प्रधानमन्त्री घोषणा हुने झैँ गरी बहस भइरहेको छ। प्रधानमन्त्री कसलाई बनाउने भन्दै हिजो साँझदेखि नेपाली सेनाको मुख्यालय सुन्धारा सडकमा केही मानिसहरू उफ्रिरहेका छन्। किस्तीमै पाउने झैँ गरी कतिपय मानिसहरू मलाई प्रधानमन्त्री बनाइदेऊ भन्दै आसेपासेहरू लिएर सडकमा प्रदर्शनमा उत्रिएका छन्। कोही युवाहरू भने सुशीला कार्की, बालेन शाहदेखि कुलमान घिसिङसम्मको नाममा वाद विवाद गरिरहेका छन्। जङ्गी अड्डाको गेटमा बिस्तारै ठेलमठेल हुन थालेपछि सेनाले आफ्नो गेट अगाडिबाट उनीहरूलाई हटाएको थियो र ती युवाहरूलाई धपाएर सुन्धारा चोकमा पुर्याइएको छ। केही मानिसहरू युट्युबरहरूसँग चौतारोमा बसेर गफिए झैँ गरी प्रधानमन्त्री को हुने भनेर बहस गरिरहेका छन्। जेनजीको आन्दोलन पूर्वको माग, अभिव्यक्ति स्वतन्त्रता हनन हुन दिन नहुने, भ्रष्टाचार विरुद्धको युवा आन्दोलन भन्दै सुरु भएको थियो। तर त्यो आन्दोलन घुसपैठ भएरै हो वा के भएर हो, इतिहासकै बर्बर हत्या, देश सञ्चालनका सम्पूर्ण अड्डाहरू सखाप हुने गरी विध्वंसमा परिणत भयो। अहिले जेनजीले मागेको भन्दा धेरै चिजहरू आइलागेको छ। देशको सङ्कटपूर्ण अवस्था सम्हाल्ने गरी को प्रधानमन्त्री बनाउने त्यसको छनौटसम्मको अवसर जेनजीले पाइरहेको छ। तर स्पष्ट योजना र नेतृत्व नहुँदा जेनजीले निकास पाउन सकिरहेको छैन। अनलाइन छलफलदेखिका अन्तर्क्रियाहरूमा जेनजी तीन टुक्रामा विभाजित बनेको छ। कुन जेनजी आधिकारिक हो भन्ने कुरा अझै सेनाले स्पष्ट भ्यौ पाउन सकेको छैन। सेनाले कोसँग वार्ता गर्ने अझै अन्यल सिर्जना भइरहेको छ। एकपक्षीय जेनजीले कुलमान घिसिङको नाम फाइनल गरेको छ। अर्को समूहले हिजै सुशीला कार्कीलाई प्रधानमन्त्री बनाउने बारेमा झन्डै 92% मत बटुलेको थियो। सुशीला कार्कीलाई उमेर 70 वर्ष नागेको र संविधानले पनि पूर्व प्रधान न्यायाधीशलाई देशको कार्यकारी पदमा जान निषेध गरेकाले अर्को विकल्पमा गएको भनिएको छ। तर अझै को हो त नागरिक सरकारको नेतृत्व भन्ने स्पष्ट भएको छैन। प्रधान सेनापतिको अहिले दौडधुप छ। राजावादीहरूदेखि जेनजीहरूसम्म चरण चरणमा उनले छलफल गरिरहेका छन्। दुर्गा प्रसाईसँग हिजो जङ्गी अड्डामा समान हैसियतमा छलफल गरेको सेनापति अशोक सिग्देल अहिले आलोचनाको घेरामा छन्। सैनिक कु मुर्दाबाद भन्दै सडकमा लोकतन्त्रवादी पार्टीका कार्यकर्ताहरू निस्किएका छन्। तथापि उनले राष्ट्रपतिसँग भेट गर्नेदेखि आन्दोलनकारीहरूसँग भेट गर्ने सन्दर्भमा बाक्लो छलफल चलाइरहेका छन्। अब के हुन्छ भन्न सकिने अवस्था छैन। तर अझै पनि सुन्धारा क्षेत्रमा को प्रधानमन्त्री हुने भनेर बहस चलाइरहेका छन् र आफै आफै लडिरहेका छन्। यद्यपि यस्तो बहसको कुनै तुक देखिन्न। यस्तो बहसका लागि धरानका मेयर हर्क साङपाङ समेत आइपुगेका छन् काठमाडौँमा। उनले हिजो केही आफ्ना समर्थकहरू सुन्धारामा पुर्याएर अबको प्रधानमन्त्री हर्क साङपाङ हुन् भनेर नारा लगाउन लगाए। उनले अहिले पनि सामाजिक सञ्जालमा छिनछिनमा स्ट्याटसहरू लेख्ने, लाइभमा आउने, भिडियोमा बोल्ने गरिरहेका छन्। यो देशको नेतृत्व मलाई देऊ भन्दै मागेको मागै छन्। तर उनको स्ट्याटस र शैलीलाई लिएर मानिसहरूले मजाक उडाइरहेका छन्, आलोचना गरिरहेका छन्। कतिपयले उनलाई समर्थन पनि गरेका छन्।
ठ्याक्कै टु the point भन्दैन, भित्र दुर्गा प्रसाई र सुशीला कार्की जङ्गी अड्डामा छन् भन्ने खबर हामीले प्राप्त गर्यौँ।
हजुर,
यो विषयमा दुर्गा प्रसाई र सुशीला कार्कीको विषयमा के भन्नुहुन्छ?
त्यसमा त यसमा केही हुँदैन। म अहिले के छु यहाँनिर सुन्धारामा उभिएको छु। हामीले अहिले यहाँ तीन पक्षमा मैले एक पक्ष बोल्यो भने दोस्रा र तेस्रा पक्षले मलाई अवश्य गाली गर्छ। मलाई त्यो कुरामा म विश्वस्त छु। त म अहिले कुनै पनि पक्ष लिएर बोल्न आएको होइन। म मात्र के भन्न आएको, अहिले देशलाई एउटा रियल लिडर चाहिएको छ, नेतृत्व गर्न सक्ने लिडर चाहिएको छ नि त। त्यसैले लिडरहरूलाई त अहिले एउटालाई 6 महिनाको लागि हो, धेरै होइन, 5 वर्ष 6 वर्ष हो। जम्मा अहिले त 6 महिनाको लागि चाहियो नि त लिडर। किन यसरी बाज्ने, किन यसरी घुसपेट गर्ने। अहिले त हामीहरू आफै आफैमा मिलेर संयमित भएर देशलाई चलाउनलाई एउटा लिडर मात्र छान्ने हो नि त। कुनै यो अहिले आछन् सबजना आफ्नो स्वार्थ बोलेका छन्, एउटा बोलेका छन् गएका छन्, कोही भन्छ हर्क, कोही भन्छ के। अराजक त नफैलाम, सबैले आफ्नो आफ्नो कुरा राख्ने हो, गलत इन्फर्मेसन राख्न नदिउँ मात्र।
मिडियाका नाममा मोबाइल हामीलाई त स्वयं जनताको चासो छ नि सर। अब सरकार कहिले बन्छ, देश शून्यतामा छ, तपाईँहरूबीच मेलमिलाप छैन, यहाँ देखिएको अनुसार को जेनजी को जेनजी
केही पनि होइन। यो अहिले यहाँ मात्र झोले दलालहरू आएर छिरिरहेका छन्, उहाँहरूलाई केही पनि नगरौँ, साइड लाम, जेनजी जेनजी कहाँनिर बस्ने, एक ठाउँ बसौँ अनि आफ्नो छलफल आफ्नो तर्कहरू सबैले आफ्नो आफ्नो दिन्न।
अब के हुन्छ भन्ने कुराको जनतालाई स्वाभाविक चासो छ।
म मात्रै बोल्नुपर्छ भन्छ छैन, एकजना मात्रै बोल्नुपर्छ भन्छ छैन, सबै बोलौँ।
जेनजीको प्रस्तावभित्र गएको हो कि होइन? जेनजीको प्रस्तावभित्र गएको हो कि होइन?
त्यो खै त्यो बारे हामीलाई अहिले थाहा छैन, ऐनुअलमै छौँ हामी, भित्र गएको छ गएको छैन त्यो थाहा छैन।
जेनजी जेनजी भनेको एउटा मात्रै होइन, हजारौँ हो जेनजी भनेको।
हो हजारौँ सबै हो जेनजी,
सबैले आफ्नो विचार राख्न पाइयो।
तर आधिकारिक रूपमा प्रधान सेनापतिसँग छलफल गर्न गएको टोली चाहिँ आधिकारिक टोली हो कि होइन त?
सबैले पायो, त्यो राख्न पर्छ।
त्यस्तो आधिकारिक टोली भन्नाले जेनजीको गयो होला, तर यहाँ कस्तो छ अवसरवादीहरूले म पनि जेनजी हो भन्दै सबैको उ गर्नु त सकिँदैन नि त।
होइन, हामीले त कतिसम्म सुनेको थियौँ भने रासोपाका नेता गणेश कार्कीले आफ्नो तर्फबाट नाम दिएर लिएर गएको थिए अरे।
गएको छैन, गएको छैन भन्ने यहाँ साथीहरूले आइरहेछ, गएको छैन भन्ने हल्ला छ।
अनावश्यक कुराहरू हामी चाहिँ नगर्नु, हामी चाहिँ जेनजीका कुरा गरौँ, जेनजीका सम्बोधन गरौँ होला।
हो
हजुरहरूले पनि यो अनावश्यक दुर्गा प्रसाई सरकारले अनावश्यक कुरा गरेर केही फाइदा छैन।
होइन, अहिले यतिखेर जसले सरकार निर्माणमा काम गरिराखेको छ नि नेपाली सेना जङ्गी अड्डामा भने चाहिँ यतिखेर दुर्गा प्रसाई र सुशीला कार्की छन्। त्यसो हुँदाखेरि त अब फेरि उनीहरू नै पो सत्ताको नेतृत्वमा आउने हुन् कि भन्ने स्वाभाविक प्रश्न उठ्छ नि त। तपाईँहरू चाहिँ उनीहरूप्रति कस्तो धारणा राख्नुहुन्छ, के भन्नुहुन्छ?
हो त्यही त भनिरहेको छ।
अहिले हामीहरूको
अहिले हामीले यो बेलामा नि निर्णय लिन सकेन भने आउने फेरि त्यही पुरानो दलहरू आउँछन्। अहिले भन्दैछन् हामी सुध्रिसक्यौँ, हामी सुध्रिन्छौँ, एक मौका दिनुहोस् भनेर आएका छैनन्, आइसके नि त। त्यसैले त्यही हुँदाखेरि तीन पक्ष अहिले हाम्रो जुन जुन छ नि हर्क, यो सुशीला, बालेन, कुनलाई दिने हो, एउटालाई दिइहालौँ, नत्र भने देश एकदमै धरामा जान्छ। बाहिरी देशहरूले पनि आँखा गाडेर बसिरहेका छन् चिन भारतले। त्यो हुन नदिनुको लागि चाहिँ अहिले हामीले जति सक्छ चाँडै एउटा लिडर चाहिँ नेतृत्व गर्ने मान्छेलाई चाहिँ पठाइहाल्नुपर्छ।
नेतृत्व गर्ने मान्छे चाहिन्छ।
यो ढिला जति ढिला गर्यो त्यति हामीलाई घाटा हो भन्ने म भन्न चाहन्छु।
यो चाहिँ जेनेरेसन
हस्, धन्यवाद।
जेडको मान्छे नै छैन सबभन्दा पहिलो, र यति मान्छे मात्र मिलेर हामी फैसला कुनै गर्न सक्दैन, किनभने हाम्रो पुरै नेपालभरिका मान्छेहरूले जबसम्म फैसला गर्दैन त्यो फैसला चुनाव गर्नको लागि हामीलाई कुनै सिस्टमद्वारा होस्, कुनै विधिद्वारा होस् बनाइदिनु पर्यो।
यो देश सबै नेपालीको हो।
हाम्रो IT पढेका मान्छेहरू होस् या हाम्रो सूचना अधिकारीज्यूबाट पारित गरेर पुरै नेपालभरिका हाम्रो युवा पिँढीका मान्छे जसमा 17 देखि 28 वर्षका मान्छेहरूलाई मात्र चाहिने त्यो भोटिङ सिस्टमबाट होस् या जुन सिस्टमबाट होस् त्यो चाहिँ गर्नको लागि म अपिल गर्छु र आग्रह पनि गर्छु। यति भन्दै अहिले
यो जुन ढिला भइरहेको
हामी सडकमै छौँ, कफन मागेर आएको हो।
हामी दिँदैनौँ, हामी दिँदैनौँ, बरु मर्न तयार छौँ, तर हामी यो व्यवस्थाका विरुद्ध हामी अझै पनि उठ्न तयार छैनौँ, मर्न तयार छौँ।
हामी कुनै पनि हालतमा यो मैले भनिसकेँ, अपमानको जिन्दगी भन्दा दासत्व स्वीकार गर्नुभन्दा हाँसी हाँसी मर्न तयार छौँ। हिजो हाम्रा दाईहरू, हिजो हाम्रा दिदीहरू, हाम्रा बुवाहरू यो व्यवस्था लड्नका लागि मर्नु भएको छ, गोली खानु भएको छ।
हिजो पनि मरेको, हिजो हाम्रा आमा बुवाले आफ्नो बलिदान दिएका थिए, तर अहिले हामी फेरि मर्न तयार छौँ यो व्यवस्थाका लागि। यो व्यवस्थामा भएका केही कमी कमजोरीहरूलाई हामी सच्याउन चाहन्छौँ, सुधार्न चाहन्छौँ, तर हामी चाहिँ यो व्यवस्थालाई उल्ट्याउन चाहँदैनौँ।
त्यसैले हेक्का राख्नुपर्छ। राजावादीका साथीहरूले पनि तपाईँहरूको कति आन्दोलन सफल भयो भन्नुहोस् त? कतिपटक सडकमा आउनुभयो, कति आन्दोलन सफल भए?
यही व्यवस्थाभित्र रहेर नयाँ कुराहरू
आज जेनजी पुस्ताले गरेको आन्दोलनको मौकाको फाइदा उठाउँदै राजनीति रोटी सेक्ने काम रासोपा र राप्रपाले अथवा राजावादीहरूले तपाईँहरूले गर्नुभएको छ भने त्यो तपाईँहरूको दिवा सपना हो यार।
राप्रपाले गरिरहेका छन्,
मैले भनिदिएँ यहाँबाट खुला चुनौती हो, ल ल्याएर देखाउन ल, राजा फर्काएर देखाउनुहोस् न यार, देखाउनुहोस् त, देखाउनुहोस्। हामी यो सडकमा गोली खान तयार छौँ।
तयार छौँ।
आज पनि कर्फ्यू लगाएको थियो त हामी आयौँ त यार, आयौँ त भने कर्फ्यूको बिचमा पनि आएका छौँ।
कर्फ्यूको बिचमा पनि हामीले आफ्नो स्वतन्त्र धारणा राख्न आएका छौँ।
यही सडकमा ढल्छौँ, यही सडकमा मर्छौँ।
यही व्यवस्थाभित्र
मेरो आमा बुवालाई पनि म यहीँबाट भन्न चाहन्छु, मिडियाका साथीहरू मार्फत भन्न चाहन्छु, यदि तिम्रो छोरा फेरि पनि लोकतन्त्रका लागि लड्दा लड्दै, लोकतन्त्रका लागि बोल्दा बोल्दै, लेख्दा लेख्दै मरेछ भने पनि, सडकमै ढलेछ भने पनि गर्व गर्नु, मलाई भन्दा देशलाई बढी माया गर्यो, लोकतन्त्रलाई बढी माया गर्यो, स्वतन्त्रतालाई बढी माया गर्यो भनेर आमा तिमीले गर्व गर्नु।
हामी यो व्यवस्थाका विरुद्ध होइन, हामी लोक मरेछ भने पनि गर्व गर्नु बढी माया गर्नु।
तिम्रो छोरा, तिम्रा आमा, मेरो आमाको चारवटा छोरा हो, एउटा छोरा देशलाई जन्माएछु भनेर गर्व गर्नु। तिम्रो छोरा देशको लागि शहीद बन्नु पनि गर्वको कुरा हो। तर दिवा सपना हो यो दिवा सपना हो। कसैले सोचेको छ भने दिवा सपना हो। यो देशमा राज संस्था भन्ने कुरा इतिहास भइसक्यो क्या, इतिहास बनिसकेको, इतिहास पछाडि फर्किँदैन। देख्नु भएको छ इतिहास पछाडि फर्केको?
अब त्यो मसानगढमा गएको राष्ट्र।
समाधान निकाल्नु पर्यो। गाली खाने अवस्था आउन सक्छ। हामी परिवर्तन गर्यौँ भने भोलि के गर्ने?